नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत रविलाई फसाउँछु भनेका युवराज सफल पक्राउबारे आयो भर्खरै ठुलो खबर। एसईई नतिजा गत वर्षभन्दा 5% सुधार। लहानको होस्टेलबाट बेपत्ता भएका सप्तरीका 3 बालकको प्रहरीद्वारा उद्धार। ठेक्का अलपत्र पारेपछि शर्मा एन्ड कम्पनीका अध्यक्ष रमेश शर्मा पक्राउ। कास फिर्ताको नारामा सेटिङको खेल। गजेन्द्र नारायण अस्पतालका 7 डाक्टर किन अझै हाजिर भएनन्? कारण यस्तो छ, सरकारको दोजरे नीतिले मधेसका भूमिहीनलाई उठीबासको त्रास। माइती घरबाट सुकुम्बासीको प्रश्न, जग्गा सरकारको जनता कसको? इपिएस भाषा परीक्षा उत्पादनमूलकको स्किल टेस्टमा 2000 बढीको निस्किएन नाम। प्रधानमन्त्री बालेन्द्र शाहले गर्नुभयो एकाएक देशभर यस्तो घोषणा। नेपालमा गृहमन्त्री फेरि नयाँ को बन्दैछ? भर्खरै आयो ठुलो खबर। र 29 दिनमै एसईईको नतिजा 4% बढीले सुधार। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, सिराको लहान स्थित बोर्डिङ स्कुलको होस्टेलबाट बेपत्ता भएका 3 जना बालकलाई सप्तरी प्रहरीले फेला पारी अभिभावकको जिम्मा लगाएको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीका अनुसार वैशाख ती बालकलाई सोमबार बिहान करिब 4:30 बजे सुरुङ्गा नगरपालिका 4 कदमाहा क्षेत्रमा फेला पारिएको हो। प्रहरीका अनुसार उनीहरू सप्तरीको बर्दबसाई नगरपालिका 3 गौराटोलका हुन्। फेला परेका बालकहरू 12 वर्षीय पिन्स मण्डल, 10 वर्षीय दुर्गन्ध ठाकुर र 7 वर्षीय विकास यादव रहेका छन्। सिराको लहानबाट कदमाहातर्फ पैदल हिँडिरहेका ती बालकहरूको गतिविधि असामान्य देखिएपछि प्रहरी चौकी लक्ष्मीपुरबाट गस्तीमा खटिएको टोलीले रोकेर सोधपुछ गरेको थियो। प्रारम्भिक अनुसन्धानमा ती बालकहरू सिराको लहान स्थित गोल्डेन इङ्ग्लिस बोर्डिङ स्कुलको होस्टेलमा बस्दै अध्ययनरत रहेको र कसैलाई जानकारी नदिई होस्टेल छोडेर निस्किएको खुलेको छ। प्रहरीका अनुसार बालकलाई तत्काल प्रहरी चौकी लक्ष्मीपुरमा राखी उनीहरूको अवस्थाबारे थप जानकारी सङ्कलन गरिनका साथै अभिभावकहरूसँग सम्पर्क गरेर सुरक्षित रूपमा जिम्मा लगाइएको थियो। यस घटनाले बालबालिकाहरूको सुरक्षामा अभिभावक तथा शैक्षिक संस्थाको निगरानी कति आवश्यक छ भन्ने विषयलाई चर्चामा ल्याएको छ। त्यस्तै दर्शकवृन्द, सर्वोच्च अदालतले 25 वैशाखमा काठमाडौँका विभिन्न नदी किनार र सार्वजनिक स्थानमा बनाइएका बस्ती खाली नगर्न भन्दै अन्तरिम आदेश जारी गर्यो। न्यायाधीश सद्य कुमार रेग्मी र नित्यानन्द पाण्डेको संयुक्त इजलासले बस्ती खाली गर्ने विरुद्ध परेको रिटमा यस्तो अन्तरिम आदेश दिए पनि कोहलपुरको सुकुम्बासी बस्तीमा दोजर चल्यो। सर्वोच्चको आदेशपछि केही ढुक्क बनेका सुकुम्बासी कोहलपुरको घटनापछि फेरि आतङ्कित बनेका छन्। यसको विरुद्धमा झन सङ्गठित भएर आन्दोलन गर्ने तयारी गरे। सोमबार बिहान काठमाडौँमा भेला भएर क्रमशः आन्दोलन गर्न सुरु गरे। उठीबास होइन पूर्जा देऊ, सुरक्षित घरबर सबैलाई, खेतीयोग्य जमिन किसानलाई, सर्वोच्च अदालतको अन्तरिम आदेश पालना गर, गरिबका घर ढलाउँछौ, कसरी सरकार चलाउँछौ, छैन जमिन छैन जीवन, जग्गा सरकारको जनता कसको भन्दै हाम्रै नारा हाम्रै भोट, बिर्स्यौ बाचा दियौ चोट। सोमबार दिउँसो 3 बजे माइती घरमा गर्जिएका नारा हुन् यी।
विभिन्न नारा लेखिएका प्लेकार्डसहित प्रदर्शनमा 20 जिल्लाका सुकुम्बासी प्रतिनिधिहरू उत्रिएका थिए। वर्षौंदेखि नदी किनार, वन क्षेत्र, सार्वजनिक जग्गा र जोखिमपूर्ण ठाउँमा बस्दै आएका यी परिवारहरू सरकारको दोजर अभियानबाट अत्यन्तै आक्रोशित बनेका छन्। उनीहरूको एकै स्वर छ, बसिरहेको ठाउँबाट उठाउनु अघि पहिला व्यवस्थापनबारे सोच। आन्दोलन मकवानपुर, सिन्धुपाल्चोक, नवलपरासी, सुर्खेत, धनुषा, चितवन लगायत विभिन्न जिल्लाहरूबाट प्रतिनिधिहरू सहभागी थिए। नवलपरासीको मध्यबिन्दु नगरपालिकाका सुस्ता पूर्वबाट आएकी मनरूपा कुमारले आफ्नो व्यथा सुनाइन्। हाम्रो जिजुबाजेदेखि नै अरूको घरमा हरुवा काम गर्दै बसेका हौँ। खोलाले उकासेको बगरमा खेती गरेर जीविका चलाउँछौँ। सरकारले अब उठीबास गराऊ, कहाँ लगेर फाल्छ भन्ने डरले आन्दोलन गर्न बाध्य भएका हौँ। हामी काम गरेर खाने मान्छे हो। बिहान साँझ ज्यालादारी काम गर्ने नै जीवन धानेको छ। घर भत्काएर फेरि अर्को ठाउँमा सार्दा बालबच्चा पढाउन र आफै बाँच्न गाह्रो हुन्छ, उनले भने। त्यस्तै दर्शकबिन, राष्ट्रिय परीक्षा बोर्डले एसईको नतिजा सार्वजनिक गरेको छ। यस वर्षको एसईको परीक्षामा 65.98% विद्यार्थी ग्रेडेड भएका छन्। यो विगतको भन्दा नतिजामा सुधार भएको हो। गत वर्ष 61.81% ग्रेडेडका भएका थिए। शिक्षा सचिव चूडामणि पौडेलका अनुसार यसपटक गत वर्षभन्दा नतिजा सुधार भएको हो। गत वर्ष 61.81% उत्तीर्ण भएकोमा यसपालि यो सङ्ख्या बढेर 65.98 पुगेको छ। यसपालि कुल 2,84,160 जना पास भएको छ। गत वर्ष यो सङ्ख्या 2,71,299 पास भएका थिए। यसपालि 1,46,507 जना नन ग्रेड भएका छन्। गत वर्ष 1,67,597 जना नन ग्रेड भएका थिए। यसपालि सबैभन्दा बढी 2.80देखि 3.60 जिपिए ल्याउने 94,222 रहेका छन्। जिपिए 3.60देखि 4 ल्याउने 48,392 रहेका छन्। त्यस्तै दर्शकबिन, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहताले ठूलो दाबीका साथ अघि सारेको काज फिर्ता अभियान व्यवहारमा भने सुशासनको नमुना बन्ने भन्दा उल्टै अव्यवस्था, पक्षपात र सेटिङको नयाँ उदाहरणका रूपमा देखाउन थालेको छ। दरबन्दी अनुसार चिकित्सक तथा कर्मचारीलाई सम्बन्धित कार्यस्थलमा फर्काउने घोषणा गरिए पनि कार्यान्वयनको क्रममा नियमभन्दा पहुँच र स्वार्थ हाबी भएको स्पष्ट सङ्केत देखिएका छन्। चैत 16 गते गजेन्द्र नारायण सिंह अस्पतालमा दरबन्दी भएर अन्यत्र काजमा रहेका 7 जना चिकित्सकलाई तत्काल फिर्ता हुन निर्देशन दिएको थियो। तर वैशाख 17 गतेसम्म आइपुग्दा एकजना पनि चिकित्सक अस्पतालमा हाजिर भएका छैनन्। यो तथ्याङ्कले सरकारको निर्णय कागजमै सीमित भएको पुष्टि गर्छ। यसले स्वास्थ्य सेवा प्रवाहमा गम्भीर प्रश्न खडा गरेको छ, जहाँ निर्णय हुन्छ तर त्यसको कार्यान्वयनको कुनै जवाबदेहिता देखिँदैन। अझ गम्भीर कुरा, मन्त्री मेहताले केही कर्मचारीलाई दरबन्दीमा फर्काउने निर्णय गरे पनि कतिपयलाई भने उल्टै दरबन्दी नभएको ठाउँमा काजमै पठाएर नियमकै उपहास गरेकी छन्। त्यस्तै दर्शकबिन, सन् 2025 को उत्पादनमूलक क्षेत्रतर्फको दोस्रो चरणको सिप परीक्षाको नतिजा प्रकाशन भएको छ। इपिएस कोरिया शाखाले आज नतिजा सार्वजनिक गरेको हो। सिप परीक्षणमा सहभागी भएका 5948 जना परीक्षार्थीहरूमध्ये 3517 जना मात्र उत्तीर्ण भएका छन्। 2431 जना अनुत्तीर्ण भएका छन्। 6074 जनाले भाषा परीक्षा उत्तीर्ण गरेको भए पनि 5948 जना मात्र स्किल टेस्टमा सहभागी भएका थिए। बाँकी अपडेट अर्को भिडियोमा।